मैले हो यही मान्छे हो भनेर ठोकुवा गर्थेँ। तर मिडिया हबका दुईजना व्यक्तिहरू आएर मध्यस्थकर्ता जसले कोअर्डिनेट गरिराख्नु भएको थियो त्यो ब्याङ्कको, उहाँहरूले आएर भनेपछि त अब मैले त जो मान्छेले अप्रोच गरेको छ त्यो मान्छेको बोली बोल्नु पर्यो नि। बेनिसाजी मन मिल्दासम्म रोमान्स नमिले मिटु रे। उहाँलाई 2 घन्टा कुराएँ। एक्चुअली म हनुमान ढोकामा थिएँ कि त्यतिखेर चाहिँ त्यो मलाई जुन इन्स्टाग्राममा अश्लील मेसेजहरू, इभन अश्लील फोटोहरू तपाईँ त एक्सपेक्ट पनि गर्न सक्नुहुन्न कि हेर्नु पनि सक्नुहुन्न त्यस्तो त्यस्तो फोटोहरू। प्रियङ्कालाई पनि कसैले सिम्बोलिक वेमा चाहिँ हात मिलाउँदाखेरि चाहिँ त्यो सेक्सको अप्रोच गर्यो भनेर उहाँले पनि थप्पड हान्नु भएको थियो। आजभन्दा एक हप्ता अगाडि दिएको इन्टरभ्यूमा मैले नाम लिन सकिनँ, तर आज मलाई त नाम थाहा भयो नि त होइन, मैले नाम लिन सक्छु, प्राउडली भन्न सक्छु नि त यो मिडियाबाट भएको हो। त्यतिखेर म स्योर थिइनँ, मैले गर्दाखेरि कुनै एउटा इनोसेन्ट मिडिया हाउसलाई पर्छ कि या इनोसेन्ट व्यक्तिलाई पर्छ कि भनेर मैले त्यतिखेर नाम नलिएको थिएँ। तर आज त म प्राउडली भन्न सक्छु नि त। जुन एउटा दृष्टिकोण छ नेपाली फिल्म इन्डस्ट्रीलाई हेर्ने, पहिलादेखि कुनै पनि प्यारेन्ट्सले आफ्नो छोराछोरी नेपाली फिल्म इन्डस्ट्रीमा आउँछु भनेर भन्यो भने 10 पटक सोध्छ कि पठाउँ कि नपठाउँ। केही समय अगाडि अब मेरो फेसबुकमा कुरा हुँदाखेरि पनि मेरो केही पुरुष साथीहरूले पनि, अब उहाँहरूको पनि नाम लिनुहोस् भनेर चाहिँ नभन्नु होइन, पुरुष साथीहरूले पनि के भन्नुहुन्थ्यो नि, मिडियाबाट हेर न केटा मान्छेले नै मलाई यसरी अप्रोच गरिरहेको छ भन्ने कुराहरू पनि आउँथ्यो कि। तर उहाँहरू साथीलाई भन्न सक्नुहुन्छ, किन खुले आम मान्छेहरूलाई भन्न सक्नुहुन्न कि मिडियामा किन भन्न सक्नुहुन्न? त्यो मान्छेले हुनसक्छ र त्यो मान्छेको बारेमा मैले भन्न मिल्दैन, किनभने पर्सनली उहाँले आएर मलाई भनेको भए मैले हो यही मान्छे हो भनेर ठोकुवा गर्छु। मान्छे मरिसकेपछि त त्यो जस्टिस पाएको छैन भने अरूले त कसरी एक्सपेक्ट गर्ने क्या। हिजो भर्खर एउटा न्युज पढिरहेको थिएँ, मैले स्टोरीमा पनि सेयर गरेँ होइन, वरपरका 100 जनाको डिएनए टेस्ट गरिँदै रे 4 महिनापछि होइन। सो हामी कस्तो सोसाइटीमा बाँचिरहेका छौँ।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नु भएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र तपाईँहरू समक्ष आज पनि आइसकेको छु। विशेष कुराकानी हुनेछ पक्कै पनि र आजको विषय टपिक यानि कि बलिउड हलिउड हुँदै नेपाललाई पनि छोएको छ यति बेला ह्यासट्याग मिटुले र नेपालमा यति बेला चर्चा छ ह्यासट्याग मिटुका कारण बेनिसाको। सो पक्कै पनि तिहार स्पेसल पनि केही रमाइलो क्षणका कुराहरू हामी गर्नेछौँ र विशेष गरेर यति बेला चर्चाको शिखरमा बेनिसा हुनुहुन्छ।
ओ my God.
So किन यति धेरै चर्चा छ आखिर?
हजुर, सर्वप्रथम
त तपाईँलाई थाहा छ होइन? सो स्वागत छ।
Thank you so much. नमस्कार सबैजनालाई। चर्चामा छु र मलाई तपाईँले भनेपछि बल्ल थाहा भइरहेको छ, एक दुईवटा कलहरू चाहिँ आइरहेछ, त्यही हो।
इन्टरभ्यूको लागि आइरह होला तपाईँ होइन?
हजुर, इन्टरभ्यूको लागि। हजुर,
चर्चा त यति बेला बेनिसाकै छ जे छ होइन, किनकि नेपाली फिल्म इन्डस्ट्री तातेको छ जुन भनाइ
रियली। हजुर, तात्नु पर्ने धेरै अगाडि तात्नु पर्ने हो, ढिलो आएर तात्यो त्यो पनि। अब I don't know म नेगेटिभ वेमा लिउँ या पोजिटिभ वेमा। जस्तो मेरोभन्दा अगाडि पनि धेरैजना कलाकारहरू हुनुहुन्थ्यो जसले आफ्नो लागि आवाज उठाउनु भएको थियो। त्यतिखेर चाहिँ यो मिटु मुभमेन्ट भनेर अहिले जसरी वर्ल्ड वाइड रूपमा चर्चित भएको छ, हुन्छ नि, पपुलर भएको छ, सबैजनाले ह्यासट्याग मिटुलाई सपोर्ट गरिराख्नु भएको छ, त्यतिखेर चाहिँ सपोर्ट थिएन क्या। त्यो कारणले गर्दाखेरि नत्र यो मिटु मुभमेन्ट जुन आवाज आफ्नो लागि स्ट्यान्ड लिने कुरा चाहिँ मभन्दा धेरै अगाडिबाट नै स्टार्ट भएको हो।
तर ह्यासट्याग मिटुले चर्चा चाहिँ यहाँ आएर अहिले भयो कुरा चाहिँ
हजुर, अहिले चाहिँ कस्तो भयो भने बलिउडमा भर्खरै भर्खरै अब एउटा न्युजले तनुश्री दत्ता एक्ज्याक्टली त्यो न्युजले तातेको कारणले गर्दाखेरि चाहिँ मेरो कुरालाई चाहिँ नेपालमा चाहिँ अलिकति अगाडि रूपमा मिडियाले पनि मिटुको लागि बोल्नको लागि कुनै एउटा चिज पाएको जस्तो भयो क्या।
तनुश्रीको या नाना पाटेकरमाथि लाग्यो होइन। जस्तो मिटुको विषयमा तपाईँ बोल्न त बोल्नुभयो होइन, तर गसिप आयो के होइन, वे चाहिँ राम्रो थियो होइन, हामीले चाहिँ पोजिटिभ तरिकाले बोले तापनि नेगेटिभ न्युजहरू आइदियो, के भन्नुहुन्छ?
हजुर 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 एक्ज्याक्टली। पक्कै पनि यहाँ चाहिँ जब तपाईँ आफ्नो लागि बोल्नुहुन्छ होइन, आफ्नो लागि बोल्दाखेरि डराउनु पर्ने कि मैले बोल्दाखेरि यसको इम्प्याक्ट कस्तो हुन्छ त। जस्तो बिहान भर्खर मलाई एकजनाले न्युज पठाउनु भयो क्या, मैले बोलेँ, त्यसमा चाहिँ के भनिएको छ भने पर्खनुहोस् है, म यहाँ स्क्रिनसट मैले राखेको थिएँ। बेनिसाजी मन मिल्दासम्म रोमान्स नमिले मिटु रे। हामी यसरी चाहिँ के प्रेजेन्ट गराउँछौँ होइन, यसरी चाहिँ सहयोग गर्छौँ जब हामी आफ्नो लागि बोल्छौँ भने।
प्रेजेन्ट गरिरहेको छ भनेर।
र पक्कै पनि नेगेटिभ पनि कुरा आएको छ, पोजिटिभ कुरा पनि आएको छ। सबैले अब राम्रो गर्यो, यसरी आफ्नो लागि स्ट्यान्ड बोल्यो भनेर भन्नुभएको छ। नेगेटिभ कुरा के कुरामा आएको छ भने त्यतिखेर रमाइलो छको लागि मैले इन्टरभ्यूको लागि गएको थिएँ र तपाईँहरू सबैलाई थाहा छ रमाइलोको फर्मेट कस्तो हुन्छ, रमाइलो कुराकानी हुन्छ। र त्यतिखेर म प्रिपेयर्ड थिइनँ कि यहाँ मिटुको कुरा हुन्छ भनेर। अकस्मात मिटुको कुरा भयो र कुरा जोडिँदाखेरि त्यस्तो इन्सिडेन्ट तपाईँले सम्झिने लायक, तपाईँलाई यदि लाइफमा भोग्नु भएको छ भन्ने कुरा हुँदाखेरि मैले कुरा निकालेको थिएँ होइन। कुरा निकाल्दाखेरि कस्तो भएको थियो भने दुईजना व्यक्तिले आएर मलाई चाहिँ कुनै एउटा ब्याङ्कको लागि एड गरिएको र ब्याङ्कको एउटा वरिष्ठ पोस्टमा बसेको व्यक्तिको लागि चाहिँ अफर गर्नुभएको थियो दुईजना व्यक्तिहरूले। चाहे त्यो गर्नुभएको हो, ब्याङ्कको व्यक्तिले गर्नुभयो गर्नु भएन त्यो एउटा ठाउँमा छ, तर मौखिक रूपमा मलाई जुन मिडिया हाउसको मान्छेले गर्नुभएको थियो नि त्यो चाहिँ मलाई सम्झना छ कि उहाँहरूले जसरी मलाई अप्रोच गर्नुभएको थियो हो त्यो कुरा लिएर। र त्यसमा मैले नाम लिन सकेको थिइनँ, पक्कै पनि 7-8 वर्ष अगाडि भएको कुरा, जो मान्छेलाई म पहिलोपटक भेटिरहेको छु होइन, फोटोसुट हुँदाखेरि उहाँहरू दुईजना आउनुभयो, ल पेमेन्टको कुरा गरौँ न भनेर, चिया खाँदै कुरा गरौँ भनेर भन्दाखेरि उहाँहरूले कुरा गर्नुभयो। एक्कासी गरेर मैले रियाक्ट गर्ने बित्तिकै सुन्नुहोस् न, 7-8 वर्ष अगाडि यो कुरा निस्किन सक्छ होइन, तपाईँको नाम चाहिँ भनिदिनुहोस् न, किनभने मैले बोल्नुपर्छ भनेर सोध्ने कुरा पनि आउँदैन नि त्यतिखेर, हो कि होइन भन्नु न। र अहिले आएर चाहिँ कस्तो हुन्छ भने त्यसपछि चाहिँ त्यही कुरामा चाहिँ बेनिसाले बोल्न त बोल्यो तर अथेन्टिक थियो कि थिएन भन्ने कुरा भयो क्या। 7 वर्ष अगाडि अरे बाबा मैले मेरो दुईजना साथीहरू केकी रिमा बसिरहेको छ, उनीहरूले भनिरहेको छ 7 वर्ष अगाडि मैले सेयर गरेको छु त्यो कुरा, मैले मेरो बेस्ट फ्रेन्डलाई सेयर गरेको छु त्यो कुरा, अझै मैले काम गर्दै जाँदाखेरि एक दुईजना मान्छेहरूलाई सेयर गरेको छु होला होइन त्यो कुरा। मैले घटेको घटना भन्दैछु भने तपाईँहरूले कसरी प्रेजेन्ट गराउँदै हुनुहुन्छ भने मन मिल्दासम्म रोमान्स अनि अहिले आएर चाहिँ मिटु भनेर यसरी चाहिँ सहयोग गरिराख्नु भएको छ कि। सो जहिले पनि एउटा केटी मान्छेले बोल्दाखेरि उसको भोइसलाई सप्रेस गर्न खोजिन्छ यहाँ, त्यो
तर नाम बिर्सिनेको भनेर पनि आयो क्या त्यो टाइपको,
होइन। बिर्सिनु भन्दा पनि यस्तो भयो कि म प्रिपेयर्ड भएर गएको भए होइन, नाम पनि मैले भने नि म त्यतिखेर नाम लिएको थिएँ, मिडिया हबको व्यक्तिहरू हुनुहुन्थ्यो भनेर मिडिया हबको नाम लिएको थिएँ, तर म कन्फ्युज भएँ कि मिडिया हाउसबाट हो तर मिडिया हब हो कि होइन, किनभने भोलि मैले त्यहाँ बोलिदिँदाखेरि कस्तो हुन्छ भने मिडिया हबको यदि होइन रहेछ भने त मलाई नै गाह्रो पर्छ नि, मैले यत्तिकै स्योर नभइकन।
अरू सबै सम्झिने नाम मात्रै बिर्स्यो उसले भन्ने टाइपको कुरा पनि आयो।
र अहिले चाहिँ म स्योर छु, जुन ठाउँमा मेरो फोटोसुट भएको थियो मैले कुरा पनि गरेँ र उहाँलाई पनि फोन आएछ, उहाँले नै मलाई फोन गर्नुभयो र उहाँ आफैले भन्नुभयो कि यस्तो यस्तो भएको हो भनेर सम्बन्धित व्यक्ति भर्टेक्समा जहाँ मेरो फोटोसुट भएको थियो त्यतिखेर चाहिँ मिडिया हबका दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो र एकजना व्यक्ति चाहिँ हरि सुवेदी भन्ने व्यक्तिले चाहिँ मलाई त्यो प्रस्ताव लिएर आउनु भएको थियो, कुनै ब्याङ्कको वरिष्ठ व्यक्ति भनेर लिएर आउनु भएको थियो क्या।
हजुर, त्यसरी चाहिँ त्यो को व्यक्ति हो भन्ने चाहिँ थाहा भएन
र पछि पछि एक्ज्याक्टली को व्यक्ति भयो, जस्तो अस्ति मैले मेन्सन गर्दाखेरि चाहिँ ब्याङ्कको सिइओ भनेर भनेको थिएँ होइन, भर्टेक्समा कुरा हुँदाखेरि चाहिँ तिमीलाई अप्रोच गर्ने चाहिँ सिइओ नहुन सक्छ किनभने उहाँ एउटा एकदम रेपुटेड मान्छे, राम्रो मान्छे हो, तर त्यतिखेर ब्याङ्कको सुट गर्दाखेरि अर्को एकजना मान्छे संलग्न थियो, त्यो मान्छेले हुनसक्छ र त्यो मान्छेको बारेमा मैले भन्न मिल्दैन किनभने पर्सनली उहाँले आएर मलाई भनेको भए मैले हो यही मान्छे हो भनेर ठोकुवा गर्थेँ। तर मिडिया हबका दुईजना व्यक्तिहरू आएर मध्यस्थकर्ता जसले कोअर्डिनेट गरिराख्नु भएको थियो त्यो ब्याङ्कको, उहाँहरूले आएर भनेपछि त अब मैले त जो मान्छेले अप्रोच गरेको छ त्यो मान्छेको बोली बोल्नु पर्यो नि होइन। र हरि सुवेदी भन्ने व्यक्तिले चाहिँ गर्नुभएको रहेछ त्यतिखेर।
कुरा। उहाँले चाहिँ तपाईँलाई एप्रोच गर्नुभएको छ, उहाँले रहेछ
हजुर, अप्रोच अरू कसैको लागि चाहिँ उहाँले चाहिँ मलाई अप्रोच गर्नुभएको रहेछ।
उहाँ को भन्ने पनि उहाँले खुलाउनु भयो नि तपाईँसँग कुरा हुँदा अहिले।
ब्याङ्कको यो मान्छे सरले भनेर भन्नुभएको थियो होइन त्यतिखेर। अब उहाँले भन्दाखेरि सिइओ भन्नुभयो या ब्याङ्कको सर भन्नुभयो होइन, मैले अब अस्ति भन्दाखेरि चाहिँ मैले ब्याङ्कको सिइओ भनेर भनेको थिएँ, सायद त्यतिखेर सर भन्नुभयो या सिइओ भन्नुभयो, मलाई अहिले चाहिँ त्यो के भन्छ मैले भर्टेक्समा कुरा गर्दाखेरि चाहिँ के भन्नुभयो भने सिइओ नहुन सक्छ भन्ने कुरा जस्तो कुरा भयो कि, किनभने ब्याङ्ककै मान्छे, वरिष्ठ पोस्टमै भएको मान्छे, ब्याङ्ककै मान्छे हो, तर त्यो कुरा चाहिँ हरि सुवेदीजीसँग कुरा भयो भने चाहिँ निस्किन्छ।
ओके, तपाईँसँग हरि सुवेदीको कुरा भएको छ?
नो, मेरो त अहिले भएको छैन। अस्ति रिसेन्टली जब मलाई थाहा भयो, मैले भर्टेक्समा कुरा गरेँ फोटोसुट गर्दाखेरि, त्यतिखेर सुशील छेत्री दाइले फोटोसुट गर्नुभएको रहेछ मेरो फोटोसुट चाहिँ त्यो ब्याङ्कको लागि। अनि पछि चाहिँ मैले हाफ एन आवर पछि उहाँले हाफ एन आवर पछि तिमीले मलाई पनि कल गरेको थियौ त्यो विषयमा, यस्तो यस्तो भयो दाइ भनेर कल गरेको थियौ भनेर भन्नुभयो कि। अनि त्यसपछि चाहिँ मैले उनीहरूलाई कल गरेर झपार्न पनि झपारेँ। अनि पछि कस्तो भयो भने त्यो ब्याङ्कको लागि फोटोसुट जुन गरिएको थियो नि, त्यो चाहिँ ब्याङ्कको लागि चाहिँ भएन। मैले गएर दाइ त्यो डिलिट गरिदिनुहोस्, म त एकदम ट्रमामा छु भनेर भनेँ होइन। अनि हुन्छ भनेर नै भन्नुभयो। तर केही समय पश्चात चाहिँ उहाँले फोन गरेर सुन्नु न अब फोटोसुट भयो होइन, यो फोटो चाहिँ हामी ब्याङ्कमा चाहिँ अब युज हुँदैन, तर अर्को कुनै प्रडक्टको लागि चाहिँ हामी युज गर्छौँ भनेर उहाँले एक महिनापछि चाहिँ मोबाइल समथिङ कतार या बाहिर ओभरसिजको कुनै प्रोडक्टमा युज गरेर चाहिँ उहाँले मलाई पे गर्नुभएको थियो त्यो फोटोसुटको।
ओके, जस्तो नेपाली फिल्म इन्डस्ट्री चाहिँ सानो छ होइन, तर यहाँ कुराहरू चाहिँ आइरहेको हुन्छ, कतिले हेरेसमेन्ट गर्यो होइन, डिरेक्टर प्रड्युसरबाट यस्तो भयो भनेर पहिल्यैदेखि कुरा नआएको होइन होइन, तर के हुन्छ भने नायिकाहरू पनि त्यति बोलिदिनु हुँदैन होइन, के भएर हो या फिल्म पाउने नपाउने डर पनि हुनसक्छ कि के हुनसक्छ लाग्छ?
हजुर हजुर हजुर, होइन, हजुर हजुर, I don't know exactly, त्यो पनि हुनसक्छ। किनभने अब बोल्दाखेरि जस्तो भन्नुभयो नि कस्तो कन्सिक्वेन्सेसहरू कस्तो हुनसक्छ। जस्तो अस्ति मैले यो बोलेर यो कन्सिक्वेन्सेसहरू आउँछ भनेर मैले सोचेको थिइनँ होइन। हामी चाहिँ धेरै सोच्छौँ कि मैले बोलिदिएँ भने मलाई नराम्रो सोध्छ कि। तपाईँले आफ्नो लागि स्ट्यान्ड लिँदाखेरि कसले तपाईँलाई नराम्रो सोध्छ? नराम्रो सोच्न दिनुहोस् न यार, तपाईँले आफ्नो लागि आवाज उठाउन त पाइयो नि। तपाईँले आज मलाई यस्तो भएको छ भनेर आवाज उठाउनु भयो भने त्यसले 10जनालाई प्रोत्साहन मिल्छ कि। जुन एउटा दृष्टिकोण छ नेपाली फिल्म इन्डस्ट्रीलाई हेर्ने, पहिलादेखि कुनै पनि प्यारेन्ट्सले आफ्नो छोराछोरी नेपाली फिल्म इन्डस्ट्रीमा आउँछु भनेर भन्यो भने 10 पटक सोध्छ कि पठाउँ कि नपठाउँ, because of the image जुन क्रिएट भएको छ यो इन्डस्ट्रीलाई लिएर। सायद त्यो कम हुन्छ कि आज मैले बोल्यो भने भोलि गएर कोही मान्छेले, कुनै पनि मिडिया हाउसको मान्छेले गएर कुनै एक्ट्रेस या मोडल या न्यू कमरलाई अप्रोच गर्नुभन्दा अगाडि त 10 पटक सोध्छ नि, ए यस्तो हुनसक्छ है, उसले नाम लियो भने उसले पनि नाम लिन सक्छ है भनेर अवेर त हुन्छ नि।
मिटुको एकदमै चर्चा छ, किन यति धेरै मिटुको अहिले आएर चर्चा भयो होला जस्तो लाग्छ?
त्यही मैले भने नि भर्खरै भर्खरै बलिउडमा त्यो एउटा तात्तातो न्युज भयो तनुश्री दत्ताको, जुनले चाहिँ वर्ल्ड वाइड रूपमै अलिकति ठुलै नै बहस चलेको छ त्यो विषयलाई लिएर। त्यसले गर्दा अब छिमेकी राष्ट्र भयो नेपाल, जुन अब फिल्महरूमा पनि एकदमै बढी इम्प्याक्ट परिरहेको हुन्छ बलिउडको भने त्यो चिजले चाहिँ बढी इम्प्याक्ट पारेको हो कि। जस्तो मेरोभन्दा अगाडि नबोलेको होइन नि त, मेरोभन्दा अगाडि सारुण श्रेष्ठ आउनु भएको थियो, त्यो पनि मिटु मुभमेन्टमै पर्छ, उहाँले आफ्नो लागि आवाज उठाउनु भएको थियो। अर्को राई हुनुहुन्थ्यो एकजना, के आयुषा राई हुनुहुन्थ्यो, त्यसमा फेसबुकमा आएको उहाँलाई हुन्छ नि त्यस्तै प्रकारका अश्लील प्रकारका मेसेजहरूको मार्फतबाट उहाँले मलाई यस्तो भयो, यो मान्छेले यस्तो गर्यो भन्नुभएको थियो। निक्की कार्की जो कभर सङ गाउनुहुन्छ उहाँले होइन, धेरैजना हुनुहुन्छ कि। अब अस्ति भर्खर पनि मैले एउटा इन्टरभ्यूमा हेरिरहेको थिएँ, जस्तो अलि अगाडि रिचादी केकी प्रियङ्काको भएको थियो, बाहिर प्रोग्राममा जाँदाखेरि चाहिँ प्रियङ्कालाई पनि कसैले सिम्बोलिक वेमा चाहिँ हात मिलाउँदाखेरि चाहिँ त्यो सेक्सको अप्रोच गर्यो भनेर उहाँले पनि थप्पड हान्नु भएको थियो। नआएको होइन कि। अहिले चाहिँ कस्तो भयो भने त्यो बलिउडमा तात्तातो न्युज भएको कारणले गर्दाखेरि अहिले बल्ल मान्छेहरूले ओके भनेर चाहिँ अहिले चाहिँ यसले ठुलो रूप लिएको जस्तो मलाई लाग्यो।
जस्तो बेनिसाकै सब्जेक्टमा कुरा गर्दाखेरि के कुरा आइदियो भने चाहिँ फिल्मको कारणले चर्चा नभएर मिटुबाट चर्चा लिन खोजेको पनि आयो कुरा।
सुरक्षाजी, तपाईँलाई लाग्छ कि यत्रो म कहिले पनि म आफूले आफूलाई मिडिया फ्रेन्डली मान्छे मान्दिनँ, जुन तपाईँलाई पनि थाहा छ म मिडिया फ्रेन्डली मान्छे होइन, मिडिया साई नै भन्छु। म मिडियामा सकेसम्म आउन नपरोस् भन्ने मान्छे हो, तर नचाहँदा नचाहँदै पनि म तानिन्छु कि मिडियामा। सो फिल्मको कारणले म मेरो जुन कुनै पनि फिल्म हेर्नुहोस् त्यो 2-3 वर्षको ग्यापमै भएको छ। कुनै पनि फिल्मको बिचमा हुन्छ नि, मैले जहिले पनि 1-2 वर्ष मेरो ग्याप नै भएको छ कि फिल्ममा। अहिलेसम्मको करियरमा हेर्नुहुन्छ भने सायद एउटा दुईवटा फिल्म गरेपछि 1 वर्ष या 2 वर्ष ग्याप लिएर नै आएको छु। सायद त्यस्तो हो भने त म अगाडिदेखि नै किन 8 वर्ष पछि गर्थेँ होला, अगाडि नै गर्थेँ नि। र अर्को कुरा क्लियरिफाई गरिदिउँ होइन, रमाइलो छमा म मिटुको बारेमा बोल्छु भनेर गएको थिइनँ, त्यो अकस्मात आयो। किनभने त्योभन्दा अगाडि पनि यदि कुरा भएको थियो भने त्यो चिजलाई सायद कुनै न कुनै ठाउँमा निस्केको थियो होला होइन। तर मिटुको कुरा जुन अहिले बहस चलिरहेको छ अत्याधिक रूपमा, त्यो नभएको कारणले गर्दाखेरि आएन होला के।
जस्तो यो मिटुकै कारणले अर्को नराम्रो पक्ष चाहिँ के छ भने जसले पनि ह्यासट्याग मिटु लेखेर होइन कोही इनोसेन्ट व्यक्तिलाई पनि फसाउन सक्छ भन्ने कुरा पनि आएको छ होइन, यस विषयमा के भन्नुहुन्छ?
हो, त्यो पनि छ, त्यो पनि छ पक्कै पनि। तर सत्य भन्ने कुरा जस्तो एक दिन न एक दिन चाहिँ राइट कुरा चाहिँ निस्किन्छ। अस्तिसम्म जस्तो आजभन्दा एक हप्ता अगाडि दिएको इन्टरभ्यूमा मैले नाम लिन सकिनँ, तर आज मलाई त नाम थाहा भयो नि त होइन, मैले नाम लिन सक्छु, प्राउडली भन्न सक्छु नि त यो मिडियाबाट भएको हो। त्यतिखेर म स्योर थिइनँ, मैले गर्दाखेरि कुनै एउटा इनोसेन्ट मिडिया हाउसलाई पर्छ कि या इनोसेन्ट व्यक्तिलाई पर्छ कि भनेर मैले त्यतिखेर नाम नलिएको थिएँ, तर आज त म प्राउडली भन्न सक्छु नि त। सो कुनै न कुनै टाइममा त्यो चिजहरू निस्कि नै हाल्छ कि राइट छ भने राइट वेमा निस्किन्छ, यदि कसैले फसाउन खोजिरहेको छ भने पनि त्यो थाहा भइहाल्छ।
फेरि त्यो व्यक्तिलाई सजाय भएपछि निस्केर त कुनै अर्थ छैन नि,
त्यस्तो कुनै इन्सिडेन्ट छ र भइहाल्यो भने त्यस्तो चाहिँ नहोला कि।
त्यस्तो भइहाल्यो भने पनि होइन, त्यो त एकदम ठुल्ठुला
अफकोर्स मेरिट्स एन्ड डिमेरिट्स हरेक चिजको हुन्छ होइन, पक्कै पनि त्यस्तो इन्टेन्सन नभएको मान्छेहरू पनि छैनन् भन्न मिल्दैन, तर राइट र रङ भन्ने चिज चाहिँ कस्तो हो भने त्यो चिज एउटा राइट टाइम आएपछि चाहिँ थाहा हुन्छ कि सबैलाई नै।
त्यसै भन्नुहुन्छ त्यस्तो भए होइन।
हजुर
जस्तो इन्सिडेन्ट त अस्ति सुनाउनु भयो होइन, त्यस्तो त अब लाइफमा कति परेर हुन्छ, यात्रा गर्दा या एभ्री टाइम महिला भइसकेपछि होइन, महिलालाई मात्र नभएर पुरुषलाई पनि हुन्छ हेरेसमेन्ट।
हजुर हजुर, एकदमै त्यो त एउटा एक्ज्याक्टली पक्कै पनि
अब हामी त महिलै भइहाल्यौँ होइन।
पक्कै पनि। केही समय अगाडि अब मेरो फेसबुकमा कुरा हुँदाखेरि पनि मेरो केही पुरुष साथीहरूले पनि, अब उहाँहरूको पनि नाम लिनुहोस् भनेर चाहिँ नभन्नु होइन, पुरुष साथीहरूले पनि के भन्नुहुन्थ्यो नि, मिडियाबाट हेर न केटा मान्छेले नै मलाई यसरी अप्रोच गरिरहेको छ भन्ने कुराहरू पनि आउँथ्यो कि। तर उहाँहरू साथीलाई भन्न सक्नुहुन्छ, किन खुले आम मान्छेहरूलाई भन्न सक्नुहुन्न कि, मिडियामा किन भन्न सक्नुहुन्न भन्ने कुरा हो कि।
जस्तो यो फिल्म क्षेत्रमा मात्रै नभएर होइन, राजनीतिक क्षेत्रको पनि चर्चा त चर्चै हुन्छ होइन, तर यो सेक्टरबाट बाहिरको व्यक्तिहरूलाई पनि त यसले असर गरिरहेछ, कति हेरेसमेन्टमा परिरहेको होलान् होइन, उनीहरू चाहिँ बोल्न सकिरहेको छैनन् क्या होइन, त्यो न उनीहरूको आवाज सुनिन्छ, एकजना दुईजनाले सुने पनि अब तपाईँहरू जस्तो अब सेलिब्रेटी भइसकेपछि अहिले धेरै मासले सुन्छ भन्ने पनि हुन्छ होइन।
हजुर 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 हजुर।
त बाहिरको व्यक्तिहरू चाहिँ कसरी आवाज उठाउने, कसरी बोल्ने, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
मलाई त नेपालको कन्टेक्स्टमा त डर लाग्छ कि बोल्नु भनेर भन्दा पनि, किनभने हामी पो कति चिजहरू फेस गरेर आएर स्ट्रङ भएको छौँ। यो सबै चिजहरू हुन्छ नि, जुन एउटा मिडियाले पनि तपाईँमा एउटा के भन्छ तँ नै गलत हुन सक्छस् भन्ने कुराहरू भन्छ नि, त्यो कुराहरू सहन सक्ने क्षमता भइसकेको छ होइन। बाहिरको व्यक्तिहरूले सायद यी सबै कुराहरू फेस गर्नु भएको छैन होला कि, त्यो भएर सानो चिजहरू पनि उहाँहरूसँग फेस गर्न सक्ने सामर्थ्य नहुन सक्छ है एक त। र डर के हुन्छ भने मैले बोलेँ भने मलाई सपोर्ट गरिदिएनन् भने भन्ने डर पनि हुन्छ के। र हामी यस्तो सोसाइटीमा बाँचिरहेका छौँ जहाँ आजभन्दा 3 महिना अगाडि निर्मला हत्याकाण्ड हेर्नुहोस् होइन, मान्छे मरिसकेपछि त जस्टिफाई भएको हुन्छ नि, त्यो जस्टिस पाएको छैन भने अरूले त कसरी एक्सपेक्ट गर्ने क्या। हिजो भर्खर एउटा न्युज पढिरहेको थिएँ मैले, स्टोरीमा पनि सेयर गरेँ होइन, वरपरका 100 जनाको डिएनए टेस्ट गरिँदै रे 4 महिनापछि। सो हामी कस्तो सोसाइटीमा बाँचिरहेका छौँ जब कि कसैको रेप भएर हत्या भइरहेको छ होइन, भइसक्यो, त्यो चिजलाई त हामीले न्याय दिन सकिरहेको छैनौँ। सबै कुरा थाहा छ र पनि हामी चुप बस्न बाध्य छौँ भने अरू त हामीले के एक्सपेक्ट गर्ने?
जस्तो अरू केही इन्सिडेन्ट याद छ त्यो बाहेक?
अरू इन्सिडेन्ट भनेको सोसल भन्नु मन नलागेको भने सोसल मिडियाहरूमा चाहिँ फेसबुकमा होस्, इन्स्टाग्राममा, मेसेन्जरमा चाहिँ अश्लील मेसेजहरू आउने क्या, अश्लील मेसेजहरू आउने।
भन्न मन लागेको चाहिँ अलिक भन्नु नमिलेर आउँछ त्यो।
अनि त्यसको चाहिँ मैले भर्खरै मात्रै रिपोर्ट पनि गरेको छु केही समय अगाडि, त्यो पनि मसँगै छ है। कति कुराहरू चाहिँ एकैछिन है, कति धेरै त्यो स्क्रिनसट चाहिँ मैले राखेको छु कि आजभन्दा हाम्रो रिनाजी पहिलो पोस्ट है, उहाँलाई चाहिँ मैले 2 घन्टा कुराएको थिएँ कि। रिनाजीलाई चाहिँ के भयो भने वर्ल्ड कपको टाइममा उहाँ इन्टरभ्यू लिन आउनु भएको थियो, त्यतिखेर चाहिँ म एकछिनमा आउँछु एकछिनपछि आउँछु भनेर उहाँलाई 2 घन्टा कुराएँ। एक्चुअली म हनुमान ढोकामा थिएँ कि त्यतिखेर चाहिँ त्यो मलाई जुन इन्स्टाग्राममा अश्लील मेसेजहरू, इभन अश्लील फोटोहरू तपाईँ त एक्सपेक्ट पनि गर्न सक्नुहुन्न कि हेर्नु पनि सक्नुहुन्न, त्यस्तो त्यस्तो फोटोहरू आउने क्या। अनि त्यसको चाहिँ मैले कम्प्लेन गर्न चाहिँ गएको थिएँ, तर सुनवाई चाहिँ अहिलेसम्म त्यो हुन्छ नि, अहिलेसम्म त्यसको केही पनि रिजल्ट चाहिँ आएको छैन।
जस्तो फेसबुकमा पनि त्यो हेरेसमेन्ट भित्रै पर्छ होइन, तर सोसलको साइबर क्राइममा जान्छ त्यो फेरि होइन।
हजुर, साइबर क्राइममा
त्यो प्याटर्न त्यसको विषयमा पनि कोही बोल्ने होइन, त्यो त कति भइरहेको हुन्छ होला कि एभ्री डे होइन।
हजुर, पक्कै पनि। त्यतिखेर म आएको थिएँ, मैले अनानिकीमा चाहिँ कसलाई भेटेँ, ए स्वस्तिमालाई भेटेको थिएँ। स्वस्तिमाले यस्तो त आइरहेको हुन्छ, मैले कम्प्लेन गरेँ तर केही पनि हुँदैन। तर म चाहिँ होपफुल थिएँ कि मैले भर्खरै कम्प्लेन गरेर आएको छु, सो केही चाहिँ हुनसक्छ भनेर। उसले साँच्चीकै भने जस्तै केही पनि भएन कि यत्रो समय बितिसक्यो, 1-2 महिना भइसक्यो, केही पनि भएको छैन।
जस्तो कमजोर चाहिँ को को होला जस्तो लाग्छ, केमा कमजोर भएको जस्तो लाग्छ?
I don't know कसरी।
त्यो सुनवाई नहुनुमा होइन, यत्रो महिनासम्म हुनुपर्ने हो नि त,
हजुर, मेबी यो चिज चाहिँ अब धेरैजनाको आएर सिरियसली नलिदिया हो कि प्रशासनले नै, पुलिस प्रशासनले नै चाहिँ।
तर धेरैजनाको आएपछि झन् सिरियस हुनुपर्ने होइन।
एक्ज्याक्टली, त्यो मैले पनि बुझ्न सकेको छैन। त्यस पश्चात चाहिँ एकजना हाम्रो, मैले रिपोर्ट गरिसकेपछि केही दिनपछि मिडियाकै एकजना मान्छेको बहिनीलाई पनि सेम मान्छेले हरास गर्यो भनेर रिपोर्ट लेखाउन जानुभएको रहेछ। अनि त्यतिखेर चाहिँ जो इन्सपेक्टर जसले यो केस हेरिराख्नु भएको थियो उहाँले चाहिँ बेन्साजीलाई पनि सेम मान्छेले गरेको आइरहेको यही मान्छे हो भनेर चाहिँ उहाँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो कि कन्ट्याक्ट गरेर 2-3 दिनमै थाहा हुन्छ अब यो मान्छे भनेर भन्नुभएको थियो। होपफुल थिएँ, मैले टाइम पनि मिलाइरहेको थिएँ। अनि इभन त्यतिखेर त म मिडिया पनि लिएर जान्छु भनेर सोचिरहेको थिएँ कि त्यो मान्छेले त अब देखिएको मैले पो रिपोर्ट गरेँ, म जस्तो कतिजना मान्छेहरूलाई मेसेज पठाएको होला, कतिजना मान्छेलाई हरास गरेको होला। सो
सो मिटु, #मिटु अनि यो ह्यारासको बारेमा धेरै कुरा भइसक्यो होइन। सो पक्कै हामी थोरै अगाडि गम्भीर कुरा गरे पनि बिचमा थोरै रमाइलो पनि गऱ्यौँ। सो पक्कै पनि चर्चा छ होइन, फिल्मको कारणले चर्चा होस् न कि गसिपको कारणले अब चाहिँ होइन, त्यो चाहिँ म कामना गर्न चाहन्छु।
हजुर, एक्ज्याक्टली, हजुर,
तिहार पनि आउँदैछ होइन, तपाईँलाई मन पराउने दर्शक कतिले सपोर्ट गर्नुभएको छ तपाईँको कुरालाई, कतिले नेगेटिभ वेमा लिनुभएको छ, कुरा नबुझेर पनि हुनसक्छ होइन, बुझेर पनि हुनसक्छ,
हजुर, फेयर इनफ, एक्ज्याक्टली। हरेक चिजको पोजिटिभ नेगेटिभ एस्पेक्ट हुन्छ होइन। नेगेटिभ वेमा लिने पनि फेयर इनफ भन्छु, किनभने त्यतिखेर मैले नाम मेन्सन गरेको थिइनँ, त्यो कारणले गर्दाखेरि पनि नामै मेन्सन नगरिकन यतिकै भन्यो भन्ने कुरा पक्कै पनि हजुर, त्यो चिजलाई चाहिँ पोजिटिभ।
आरोप लगायो टाइपको कमेन्टहरू पनि आएको थियो होइन, उहाँहरूलाई सबैलाई समेटेर
तर मलाई चाहिँ के याद आएको भने त्यतिखेर चाहिँ 7 वर्ष अगाडि मेरो साथीहरूलाई भन्दा उनीहरूले त मेरो नाम सोधे, उनीहरूले को मान्छेले भनेको थियो भनेर नाम त सोधेन नि, उनीहरूलाई नाम भन्दा पनि म माथि के घट्यो भन्ने कुरा मोर इम्पोर्टेन्ट थियो भन्ने चाहिँ फिल भएको के।
यहाँ चाहिँ सबैभन्दा कसले गर्यो भन्ने चाहिँ रहेछ कि।
हजुर।
सो सबैलाई रिलेटेड गरेर होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा?
Thank you so much. अब सिरियस कुराहरू धेरै भयो। आउँदै गरेको तिहारको चाहिँ हजुरहरू सबैजनालाई देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। Thank you. #MeToo.
Thank you so much. अनि तपाईँको पनि भारतको यात्रा रमाइलो रमणीय बितोस्, शुभकामना छ।
Thank you.
Thank you.
Thank you so much.